स्वागत छ तपाईहरुलाई यो साइमन जोन युट्युब च्यानलमा र this platform is design for you definitely. मैले योभन्दा अगाडि एउटा सानो नोटिस 3 मिनट्सको तपाईहरुलाई लिभ गरेको थिएँ र स्पेसल्ली तपाईहरु नयाँ हुनुहुन्छ जो simonzone.com मा चाहिँ पुरानो जति पनि साथीहरु हुनुहुन्छ, मोर देन 5000 प्लस हाम्रो साथीहरु हुनुहुन्छ, उहाँहरूले कतिपय व्यक्तिहरूलाई मैले इन्स्ट्यान्टली लाइभ सपोर्ट पनि गरेँ, कतिपयलाई चाहिँ मैले लाइभ सपोर्ट दिन सकिनँ होला सायद है, किनभने हो धेरैभन्दा धेरै व्यक्तिहरू हामीसँग जोडिएर चाहिँ अगाडि बढिराख्नु भएको छ। सो त्यो कारणले गर्दा एकदमै सजिलो सहज होस् भन्ने हिसाबले मैले चाहिँ यो भिडियो क्रिएट गरेको छु। जो अलरेडी हाम्रो simonzone.com मा चाहिँ मेम्बरसिप हुनुहुन्छ अथवा चाहिँ अलरेडी चाहिँ एउटा प्लेटफर्म ट्रेनिङ लिएर अगाडि बढ्नु भएको छ, तपाईँहरूले कसरी चाहिँ इन्स्ट्यान्टली आफ्नो चाहिँ अकाउन्टहरू क्रिएट गर्ने बनाउने भन्ने विषयमा चाहिँ आज म तपाईँहरूलाई चाहिँ सिकाउन गइराखेको छु। सो त्यो कारणले गर्दा यो भिडियोलाई एकदमै अन्तिमसम्म तपाईँहरूले हेर्नुहोला। तपाईँहरूले आफ्नो मोबाइल अथवा चाहिँ आफ्नो ल्यापटप, डेस्कटप, वटेभर तपाईँहरूसँग जे छ त्यहीबाट तपाईँहरूले चाहिँ यो भिडियोलाई हेर्दै तपाईँहरूले चाहिँ स्टेप फलो गर्नुभयो भने तपाईँहरूले चाहिँ कम्प्लिटली आफ्नो नयाँ ट्रेनिङ चाहिँ रिकभर गर्न सक्नुहुन्छ अथवा चाहिँ नयाँ अपग्रेडेड एसपिसी भर्जनमा तपाईँहरू अपग्रेड हुन सक्नुहुन्छ। किनभने कम्प्लिटली हाम्रो नयाँ ट्रेनिङ, नयाँ सबै चाहिँ प्लेटफर्म, नयाँ सिस्टम सबै कुरा रहेको छ। सो त्यो कारणले गर्दा भर्जन 2 मा अपग्रेड गर्नका लागि यो प्रोसेस चाल्नु होला। सो हामी एक्ज्याक्टली टपिकमा चाहिँ जम्प गर्नेछौँ। सो सबैभन्दा पहिला तपाईँहरू यसरी चाहिँ आइसके पछाडि तपाईँहरूले चाहिँ आफ्नो कुनै नयाँ ब्राउजरमा गएर चाहिँ simonzone.com type गर्नुहोस्। यदि तपाईँहरू मोबाइलमा हुनुहुन्छ भने मोबाइलबाटै टाइप गर्नुहोस्। simonzone.com type गरिसके पछाडि यहाँ सम्पूर्ण कुराहरू छ, तपाईँहरूले यहाँ स्टडी गर्न पनि सक्नुहुन्छ। यहीँ हाम्रो एसबिसी के हो कम्प्लिट यहाँ छ है, अनि एसबिसी को सम्पूर्ण डिटेल्स 1 आवरको लगभग ट्रेनिङ सिरिज छ। तपाईँहरूले यो ट्रेनिङ सिरिज हेरेर पनि एसबिसी को विषयमा मजाले बुझ्न सक्नुहुन्छ, मैले यहाँ बोल्नुभन्दा पनि। अनि त्यस पछाडि आइसकेर तपाईँको चाहिँ यहाँ हाम्रो चाहिँ प्लेटफर्म र तपाईँको चाहिँ ट्रेनिङ लेभल, हाम्रो चाहिँ फोर लेभलको प्लेटफर्म ट्रेनिङ प्याकेजेसहरू रहेको छ, प्रिमियम भर्जन, सिल्भर भर्जन र गोल्ड भर्जन र डायमन्ड भर्जन। तपाईँहरू कुनै पनि एउटा लेभलबाट अभियसली पुरानो साथीहरू हुनुहुन्छ भने एउटा न एउटा लेभलबाट तपाईँहरूले ट्रेनिङ लिनुभएको छ होला, राइट? सो त्यसकै लागि कसरी आफ्नो अकाउन्टहरू रिकभर गर्ने त्यो विषयमा छ। र हाम्रो केही कतिपय कुराहरू यहाँ अपडेट अन the process पनि छ। मुनिपट्टि तपाईँले आफ्नो हाम्रो तपाईँको चाहिँ यो कम्पनीको प्राइभेसी टर्म्स एन्ड कन्डिसन कसरी चाहिँ यसले काम गर्छ, एफएक्यू, त्यस पछाडि how it work, सबै कुराहरू चाहिँ यहाँ तपाईँहरूले चाहिँ पढ्न पनि सक्नुहुन्छ। र अबाउट सेक्सनमा अझ थप कुरा धेरै कुरा छ, जस्तो यहाँ about Simon Zone gallery, event, business coaches होइन, तपाईँको कोचेसहरू, मेन्टर्सहरूको विषयमा our teams, टेस्टिमोनियल्सहरू यहाँ इन्क्लुड भएर आउनेछ। र कोर्सेसमा भने चाहिँ तपाईँको कतिपय कोर्सेसहरू तपाईँको 10-15वटा अलमोस्ट यहाँ कोर्सेसहरू आइसकेको छ भने अन्त तपाईँको चाहिँ यो कोर्सेसहरू अझ धेरै अपग्रेड हुँदैछ। विदिन यो विकमा 20 देखि 25 हाम्रो कोर्सेसहरू आउँछ र हाम्रो कोर्सेस लेभलमा यो कुराहरू रहेको छ। र ब्लग सेक्सनमा चाहिँ तपाईँको चाहिँ यो तपाईँको specially digital marketing, digital industry र अनलाइन बिजनेससँग रिलेटेड कुराहरू चाहिँ ब्लग सेक्सनमा आउनेछ भने एउटा यहाँ महत्त्वपूर्ण नोटिस चाहिँ म लिभ गर्न चाहेँ। इम्पोर्टेन्ट नोटिस के छ भनेर भन्नुहुन्छ भने हामीले अहिलेसम्म जति पनि मैले विगत 5 वर्षदेखि चाहिँ अनलाइन इन्डस्ट्रीमा काम गरेँ, यतिन्जेलसम्म चाहिँ हामीले टिमले स्पेसियली डिजिटल प्रडक्ट र इ-लर्निङ कोर्सेस रिलेटेड मात्र बढी चाहिँ हामीले काम गर्यौँ। र एसबिसी भर्जन 2 पछाडि चाहिँ हाम्रो स्पेसियल्ली सप सेक्सनबाट चाहिँ हाम्रो चाहिँ ड्रप सिपिङ मोडलको बिजनेस पनि रन हुँदैछ, जहाँ कि फिजिकल प्रडक्ट रिलेट कुराहरू चाहिँ एड हुन्छ। तपाईँलाई नर्मल्ली यो डिजिटल वर्ल्डमा चाहिने प्रडक्ट्सहरू होइन, तपाईँको ट्याब्लेटदेखि तपाईँको मोबाइलदेखि तपाईँको चाहिँ माइकहरू, विभिन्न चाहिँ स्ट्यान्डहरू, लाइटिङहरू होइन चाहिन्छ, अथवा चाहिँ ल्यापटपहरू, यस्तै यस्तै इम्पोर्टेन्ट ग्याजेट्सहरू तपाईँको इन्क्लुड हुन्छ। तपाईँले वर्ल्डको जुनसुकै ठाउँबाट पनि तपाईँले काम गर्न सक्नुहुन्छ, किनभने सम्पूर्ण भेन्डरले चाहिँ तपाईँको लिस्टिङदेखि डेलिभरी सिस्टम सबै कुराहरू भेन्डरले कम्प्लिट गरिदिन्छ। जस्ट एज अ तपाईँ यहाँ चाहिँ एफिलिएट मार्केटरको रूपमा तपाईँले काम गर्न सक्नुहुन्छ फिजिकल प्रडक्टमाथि पनि। यो पनि नोटिस रह्यो भने अर्को भने चाहिँ फ्रिल्यान्सिङ सेक्सनमा तपाईँको चाहिँ फ्रिल्यान्सिङ सेक्सनमा चाहिँ के छ त भनेर भन्नुहुन्छ भने तपाईँको यदि simonzone.com मा चाहिँ आफ्नो अकाउन्ट छ भने है। र यदि तपाईँले चाहिँ simonzone.com मा चाहिँ ट्रेनिङ लिनुभएको छ कुनै युट्युबसँग रिलेटेड, फेसबुक मार्केटिङसँग रिलेटेड, ग्राफिक डिजाइनसँग रिलेटेड, भिडियो एडिटिङसँग रिलेटेड, तपाईँको वेब डेभलपमेन्टसँग रिलेटेड, तपाईँको चाहिँ ब्लगिङ, फनल, यो रिलेटेड कुनै पनि ट्रेनिङ लिनुभएको छ भने तपाईँले चाहिँ इन्स्ट्यान्टली फ्रिल्यान्सिङको कामहरू पनि तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, राइट। सो त्यो कारणले गर्दा यो फ्रिल्यान्सिङ सेक्सन क्रिएट गरेका छौँ। त्यसको लागि तपाईँले आफ्नो अकाउन्ट चाहिँ बनाउनै पर्ने हुन्छ। र यति मात्र नभएर यदि तपाईँ बिजनेस ओनर हुनुहुन्छ अथवा स्मल स्टार्टअप एन्टरप्रेन्योर्स हुनुहुन्छ, तपाईँले चाहिँ आफ्नो फ्रिल्यान्सिङ दिन चाहनुहुन्छ, लोगो डिजाइन चाहिँ दिन चाहनुहुन्छ अथवा चाहिँ बुस्टिङको लागि दिन चाहनुहुन्छ अथवा चाहिँ एडिटिङको लागि दिन चाहनुहुन्छ, कुनै पनि प्रोजेक्ट दिन चाहनुहुन्छ भने तपाईँले त्यहाँ प्रोजेक्ट पनि एड गर्न सक्नुहुन्छ, जहाँ चाहिँ तपाईँको चाहिँ साइमन जोनमा जति पनि सफल र सक्सेस भएका व्यक्तिहरू अथवा चाहिँ जो चाहिँ स्किलमा ट्यालेन्टेड व्यक्तिहरूले तपाईँको प्रोजेक्टलाई सबमिट गरेर तपाईँलाई दिनेछन्। र कतिपय कुराहरू यहाँ डिस्प्ले पनि भइराखेको हुन्छ, तपाईँहरूले यहाँ गएर चाहिँ अपडेट हुनुभयो भने त्यहाँबाट गर्न सक्नुहुन्छ, राइट। अब जाउँ नेक्स्टमा भनेको अब मैले चाहिँ यहाँ कसरी आफ्नो अकाउन्टलाई रिकभर गर्ने भन्ने कुरा खासमा म आज सिकाउन गइराखेको छु। त्यसको लागि तपाईँ चाहिँ लगइन बटनमा जानुहोस्। अनि एउटा थोरै मैले भन्न बिर्सेको कुरा चाहिँ के छ भन्दाखेरि हाम्रो अबको नयाँ सिस्टममा चाहिँ के छ भने इन्स्ट्यान्ट सपोर्ट छ है। तपाईँको चाहिँ इन्स्ट्यान्ट सपोर्ट जस्तो यहाँ मुनिपट्टि तपाईँले हेर्नुहुन्छ भने यहाँपट्टि म्यासेन्जर छ, राइट। यो चाहिँ किन हामीले राखेका हो त, राखेको भन्नुहुन्छ भने तपाईँको चाहिँ भोलि पर्सि तपाईँले चाहिँ कुनै पनि ट्रेनिङ्सहरू गर्दै जाने क्रममा तपाईँले कुनै पनि प्रब्लमहरू आउन सक्छ, अथवा चाहिँ भोलि पर्सि कुनै पनि फ्रिल्यान्सिङ साइडमा काम गर्दै गर्दाखेरि आफ्नो फ्रिल्यान्सिङ दिँदाखेरि अथवा चाहिँ कुनै तपाईँले एफिलिएट गर्नुभएको फिजिकल या डिजिटल प्रडक्ट रिलेटेड कुनै पनि सपोर्टहरू तपाईँको कस्टमरलाई तपाईँलाई इन्स्ट्यान्टली चाहियो भने चाहिँ तपाईँले इन्स्ट्यान्टली सपोर्ट लिनका लागि हामीले यो बट राखिदिएका छौँ। कति धेरै साथीहरूले यहाँ इन्स्ट्यान्टली यो म्यासेजहरूको चाहिँ यहाँबाट सपोर्ट पनि लिइराख्नु भएको छ, राइट। सो यो हामीले यो राखिदिएका छौँ, राइट। यो एकदमै सपोर्टको लागि मात्र यो छ है, कसै कुनै पनि पर्सनल्ली यो छैन, माथिको टेक टिमले तपाईँको चाहिँ यो ह्यान्डल गर्ने गर्छ, राइट। सो यो चाहिँ छ। अब भनेको चाहिँ तपाईँको चाहिँ लगइन सेक्सनमा तपाईँ जानुहोस्। लगइन सेक्सनमा तपाईँ गइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ मुनिपट्टि तपाईँको इमेल आइडी र पासवर्ड छ भने त तपाईँले लगइन साइन अप डाइरेक्ट गर्ने हो। यदि तपाईँसँग इमेल आइडी र पासवर्ड छैन भने के गर्न सक्नुहुन्छ त भन्दाखेरि let suppose मैले एउटा कम्पनीको चाहिँ यहाँ काम गर्छु, जस्तो मेरो पुरानो आइडी र नयाँ अब अपग्रेडेड भर्जनमा म जान चाहन्छु, हैन। नयाँ अपग्रेडेड भर्जनमा जानका लागि के गर्नु पर्यो त भन्दाखेरि I forgot my पासवर्डमा जानुहोस्। I forgot my पासवर्डमा गइसके पछाडि choyojobs@gmail.com यसलाई चाहिँ मैले रिकभर गर्नु छ, राइट। सो यसलाई चाहिँ रिसेन्ट लिङ्क भन्ने अप्सनमा मैले क्लिक गरेँ, इमेल आइडी हाल्नुहोस्, त्यस पछाडि सेन्ड यो रिसेन्ट लिङ्क भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईँको यो कुरालाई चाहिँ कहाँ आउँछ त भन्दाखेरि जिमेलमा आउँछ। तपाईँको जिमेल चेक गर्नुहोस्। जिमेलमा आइसके पछाडि चाहिँ तपाईँको यसरी आउँछ र यहाँ तपाईँको simonzone.com reset your password notification भन्ने अप्सन आएको छ र यहाँ तपाईँले चेक गर्नुभयो भने रिसेट पासवर्ड भन्ने अप्सनमा आउँछ। रिसेट पासवर्डमा आइसके पछाडि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि यहाँ अब फेरि तपाईँले आफ्नो इमेल आइडी हाल्नुहोस् र दुइटै नयाँ पासवर्ड तपाईँले राख्नुहोस्। दुइटै नयाँ पासवर्ड let suppose म कुनै एउटा राख्छु, राइट। यसरी तपाईँले चाहिँ नयाँ पासवर्ड र इमेल आइडी रिसेट गरिसके पछाडि तपाईँ डाइरेक्ट ड्यासबोर्डमा आउनुहुनेछ, राइट। यसरी तपाईँले नयाँ आफ्नो कुनै चाहिँ तपाईँको चाहिँ छ नि, तपाईँको कुनै पनि पुरानो अकाउन्ट छ है, सपोर्ट इन्स्ट्यान्टली आफ्नो माथिको कोचहरूबाट होइन, कतिपयले अब यहाँ तपाईँको चाहिँ पैसा पेमेन्ट लिएर तपाईँलाई सपोर्ट नगरेको पनि हुनसक्छ पहिला पहिला होइन। सो उनीहरूलाई अब उनीहरूले सपोर्ट तपाईँलाई पाउनु भएको छैन भने इन्स्ट्यान्टली तपाईँले सपोर्ट लिन सक्नुहुन्छ। हाम्रो टिमले, म लगायत थुप्रै टिमहरू हुनुहुन्छ, उहाँले तपाईँलाई इन्स्ट्यान्टली सपोर्ट गर्नुहुन्छ। यसरी लगइन गरिसके पछाडि एउटा काम चाहिँ तपाईँले के गर्नुहोस् भने फेरि ब्याकमा गएर अथवा तपाईँको त्यहीँ मेसेन्जर डिस्प्ले भइरहेछ भने त्यहीँबाट तपाईँले पठाउनुहोस्, नभए चाहिँ यहाँ साइमन जोन फेरि खोलेर चाहिँ यहाँ मैले अघि भनेको थिएँ तपाईँलाई सपोर्टको लागि भनेर एउटा मेसेन्जर बट हुन्छ नि, यहाँ मुनिपट्टि गएर तपाईँले कन्टिन्यू लग विथ मेसेन्जर गर्नुहोस्।
तपाईँको फोनमा आइहाल्छ। अनि त्यस पछाडि फोनमा आइसके पछाडि यहाँबाट तपाईँले म्यासेज लिभ गर्नुहोला। तपाईँले के म्यासेज लिभ गर्नुहोस्, मैले मेरो रिकभर गरेँ हैन, मेरो नयाँ अब एसपिसीमा अपग्रेड हुन चाहन्छु, त्यसको लागि मेरो इमेल आइडी यो छ, मेरो चाहिँ युजर नेम यो छ भनेर तपाईँले लिभ गर्नुभयो भने इन्स्ट्यान्टली तपाईँलाई माथिको टेक टिमले चाहिँ तपाईँको अकाउन्ट अपग्रेड गर्नका लागि हेल्प गर्नेछ। र यति मात्र तपाईँले गरेर हुन्न है, अझै हामी आफमै छौँ। भित्र चाहिँ के छ भनेर भन्नुहुन्छ भने जस्तो तपाईँले अब भित्र त लगइन त गर्नुभयो, मेन भनेको तपाईँलाई ट्रेनिङ र गाइडेन्स मेटर चाहिएको हुन्छ। त्यसको लागि अब तपाईँले के गर्नुहोस् भने तपाईँले कुन लेभलको चाहिँ तपाईँको चाहिँ पेमेन्ट छ, जस्तो हाम्रो प्रिमियम भर्जन 16,500 को, सिल्भर 35,500 को, गोल्ड 65,500 को, डायमन्ड तपाईँको 1,26,000 को। अब कुन लेभलको तपाईँको ट्रेनिङ छ त्यही लेभलको चाहिँ तपाईँले चाहिँ ट्रेनिङ चाहिँ यहाँ गएर अर्डर गर्नुहोला। Let's suppose यो कम्पनीको, मेरो कम्पनीको यहाँ जस्तो म डायमन्ड लेभलको चाहिँ कोर्स 1,26,000 को चाहिँ अर्डर गर्न चाहन्छु। अनि तपाईँले यसरी नै तपाईँको पुरानोलाई तपाईँले अर्डर गर्नुहोस्, त्यस पछाडि यहाँ बाई गरेर चाहिँ तपाईँले गर्नुहोस् र बाई गरिसके पछाडि तपाईँको यसरी चाहिँ तपाईँको चाहिँ के हुन्छ त भन्दाखेरि पेन्डिङमा रहन्छ। तपाईँको चाहिँ स्पोन्सरको हो खुलाएर तपाईँले अघिको जुन मैले भनेको छु म्यासेज बटमा गएर तपाईँले म्यासेज लिभ गर्नुहोला मुनिपट्टि साइडमा गएर, अनि त्यहाँबाट चाहिँ तपाईँले चाहिँ सपोर्ट इन्स्ट्यान्टली यहाँबाट चाहिँ मेरो इमेल आइडी यो छ, मेरो युजर नेम यो आइडी छ, मेरो यो लेभलको ट्रेनिङ हो, प्रिमियम, सिल्भर, गोल्ड, डायमन्ड, यो यति यति अमाउन्टको ट्रेनिङ हो भनेर तपाईँले चाहिँ भन्नुहोस्। तपाईँलाई इन्स्ट्यान्टली माथिको सपोर्ट टिमले चाहिँ तपाईँलाई एक्सेस दिनेछ ट्रेनिङ। त्यस पछाडि तपाईँले डाइरेक्टली मजाले ट्रेनिङहरू यहाँबाट गर्न सक्नुहुन्छ, राइट। जस्तो तपाईँले आफ्नो ट्रेनिङमा जाने, ट्रेनिङमा गइसके पछाडि अब तपाईँको ट्रेनिङहरू खुलेको हुन्छ, त्यहाँबाट इन्स्ट्यान्टली मजाले ट्रेनिङहरू गर्दै जाने, राइट। यो भित्रको विषयमा अब सायद यो भिडियो अलिकति लामो हुन्छ किनभने यहाँभित्र पनि धेरै कुराहरू तपाईँले गर्नुपर्ने छ। जस्तो तपाईँले आफ्नो प्रोफाइल अपडेट गर्नुपर्ने हुन्छ भोलि पर्सि, जस्तो फ्रिल्यान्सिङ गर्नका लागि अथवा चाहिँ तपाईँलाई कसैले फ्रिल्यान्स दिन्छ अथवा तपाईँले फ्रिल्यान्सिङ गराउनुहुन्छ अथवा चाहिँ तपाईँले चाहिँ एफिलिएट गर्नुहुन्छ, राइट। हामीसँग भएको प्लेटफर्म, ट्रेनिङ प्रडक्ट एफिलिएट गर्नुहुन्छ अथवा चाहिँ भनौँ न भोलि drop shipping, physical product relate drop सिपिङको काम गर्नुहुन्छ भने तपाईँले आफ्नो पेमेन्ट यहाँ अपडेट गर्नुपर्ने हुन्छ ताकि तपाईँलाई पेमेन्ट गर्नका लागि सजिलो हुन्छ, तपाईँको कस्टमरले तपाईँलाई पेमेन्ट गर्नका लागि सजिलो हुन्छ। आफ्नो एड्रेस डिटेल्सहरू यहाँ अपडेट गर्नुहोस्। अनि त्यस पछाडि आएर अदर कोर्सेसमा भनेको चाहिँ हामीसँग आएको कोर्सेसहरू यहाँ अपडेट हुन्छ, राइट, अपडेट हुन्छ, हामीसँग आएको कोर्सेसहरू अपडेट हुन्छ यहाँपट्टि। Then after तपाईँको प्याकेजमा मैले भने अघि जुन लेभलको प्याकेज हो तपाईँको त्यही अनुसारको तपाईँको एक्सेस हुन्छ, राइट। जस्तो तपाईँको गोल्ड डायमन्ड भयो भने सबै ट्रेनिङ एक्सेस हुन्छ, गोल्ड भयो भने सिल्भर, प्रिमियम यो एक्सेस हुन्छ, सिल्भर भयो भने प्रिमियम र सिल्भर हुन्छ, मुनिपट्टिको यो कुराहरू हुन्छ। त्यस पछाडि my earning स्टेटमेन्टमा तपाईँले इन्कम गर्नुभएको मन्थली, विकली डिटेल्सहरू सबै आउँछ र माई कोर्सेसमा जुन जुन कोर्सेस तपाईँले लिनुभएको छ त्यो छ र तपाईँको when complete course भइसके पछाडि सर्टिफिकेटहरू तपाईँले लिन सक्नुहुन्छ। सब र फ्रिल्यान्स सेक्सनमा फेरि पनि मैले रिपिट गरेँ, तपाईँले यसरी यहाँ गएर चाहिँ आफ्नो फ्रिल्यान्सिङ साइटमा प्रोजेक्टहरू एड गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ कुनै पनि आफ्नो साथी सर्कल, बिजनेस एन्टरप्राइजेसहरू हुनुहुन्छ भने उहाँहरूलाई रिफर गर्नुभयो भने पनि उनीहरूले प्रोजेक्ट सबमिट गर्नुभयो भने पनि तपाईँको ड्यासबोर्डमा आउँछ, राइट। यो मुनिपट्टिको अप्सनमा अलिकति मैले ड्यासबोर्डमा देखाएँ, यहाँ active member, unpaid member, total earn भन्ने कुरा छ हैन। जस्तो यहाँ के हुन्छ भन्दाखेरि तपाईँको जति पनि क्लाइन्ट आउँछ हैन, फ्रिल्यान्सिङ साइडबाट आउँछ अथवा भोलि तपाईँको चाहिँ ड्रप सिपिङबाट आउँछ अथवा चाहिँ डिजिटल प्रडक्ट एफिलिएट प्रोग्रामबाट आउँछ, इन्डिभिजुअल प्लेटफर्म प्रोग्रामबाट आउँछ, तपाईँको जति पनि कस्टमर लिस्टिङहरू यहाँ आउँछ र तपाईँको चाहिँ जति पनि एक्टिभ मेम्बरहरू तपाईँको यतापट्टि साइटमा आउँछ र जति पनि यो वेबसाइटबाट तपाईँले इन्कम गर्नुहुन्छ त्यो कुरा चाहिँ टोटल अर्नमा चाहिँ तपाईँको आएर बस्छ। त्यस पछाडि आएर यहाँबाट तपाईँले कम्प्लिटली तपाईँको आफ्नै चाहिँ कस्टमर लिस्ट पनि यहाँ बिल्ड भएर आएको हुन्छ सबै है, फोन नम्बर, इमेल एड्रेस सम्पूर्ण डिटेल्सहरू यहाँ चाहिँ आएको हुन्छ। तपाईँले जुन चाहिँ पछिल्लो समयमा हैन, जुन यहाँ भित्र तपाईँले सेल्स ट्रेनिङहरू युज गर्नुहुन्छ, स्क्रिप्टहरू, कन्टेन्टहरू युज गर्नुहुन्छ, त्यहाँ एकदम काम लाग्छ तपाईँलाई। यहाँ टिममा लिस्टेड भएर आएको हुन्छ, राइट। अब त्यस पछाडि भनेको तपाईँको चाहिँ आफ्टर अल ट्रेनिङ तपाईँलाई प्लेटफर्महरू हुन्छ है, यहाँ यहीँभित्र प्लेटफर्महरू एक्सेस हुन्छ, राइट। सो फर्स्टमा तपाईँले आफ्नो ट्रेनिङ एक्सेस गर्नुहोस्, then after तपाईँको ट्रेनिङ एक्सेस भइसके पछाडि तपाईँ चाहिँ एज अ अथोराइज्ड पर्सन यहाँभित्र फेरि नेक्स्ट तपाईँले चाहिँ प्लेटफर्म पाउनुहुन्छ, त्यसमा रहेर तपाईँले चाहिँ काम गर्न सक्नुहुनेछ। ओभरअल मैले यो कुरा भने, फेरि पनि मैले रिपिट गर्न चाहेँ, पुरानो साथीहरू जति पनि हुनुहुन्छ 5000 6000 प्लस हाम्रो ओभरअल अल ओभर नेपाल, विदेशमा पनि कतिपय मलेसिया, युएस, भियतनाम, तपाईँको चाहिँ जर्मनमा पनि हुनुहुन्छ, राइट। हाम्रो ड्यासबोर्डमा हुनुभएको तपाईँहरूको अब टाइम ड्युटी विभिन्न नमिलेको हुनसक्छ। तपाईँहरूले चाहिँ यो भिडियोको मद्दत लिएर तपाईँले आफ्नो ट्रेनिङ इन्स्ट्यान्टली एक्सेस गर्न सक्नुहुन्छ र तपाईँहरूले आफ्नो स्पोन्सरलाई पनि है, अनलाइन मार्केटिङमा तपाईँलाई जसले गाइडेन्स गर्नुभयो स्पोन्सरलाई पनि भन्न सक्नुहुन्छ, स्पोन्सरले पनि लाइभमा तपाईँलाई सपोर्ट गर्नुहोला, राइट। सो यो चाहिँ तपाईँहरूले चाहिँ केही दिनको लागि मात्र छ यो, राइट। फेरि जुन चाहिँ यो प्रि लन्च पछाडि चाहिँ यो जति हाम्रो अमाउन्ट छ फुल अमाउन्ट पेमेन्ट हुनुपर्ने हुन्छ कम्पनीलाई। सर्टेन टाइमको लागि चाहिँ यो तपाईँहरूले इन्स्ट्यान्टली गर्नुभयो भने चाहिँ तपाईँको जुन लेभल बराबरको ट्रेनिङ फ्रीमा पाउनुहुन्छ, फ्री अफ कस्टको ट्रेनिङ चाहिँ यो तपाईँहरूले नछुटाउनु होला। लङ टर्मलाई एकदमै बेनिफिसियल छ, किनभने मोर एन्ड मोर ट्रेनिङ्सहरू एभ्री विक एभ्री मन्थ हाम्रो चाहिँ 1 to 5 ट्रेनिङहरू यहाँ इन्क्लुड हुँदै आइराखेको छ। त्यसको लागि तपाईँहरूले यो ड्यासबोर्ड नछुटाउनु होला भन्दै, जसले यो भिडियोलाई हैन तपाईँलाई सेयर गर्नुभयो, तपाईँलाई सेयर गर्नुभयो जसले, उहाँलाई तपाईँले कन्ट्याक्ट गर्नुहोस् र इन्स्ट्यान्टली तपाईँले चाहिँ एक्सेस लिनुहोस् है त। यो फ्री अफरको इन्स्ट्यान्टली लिनुहोला। हाम्रो 4 to 5 days मात्र रहेको छ यो प्रि लन्चिङ, त्यतिन्जेलसम्म तपाईँले चाहिँ इन्स्ट्यान्टली लिनुभयो भने तपाईँले फ्री अफ कस्ट 17,000 बराबरको, तपाईँले 35,500 बराबरको, 65,500 बराबरको, 1,26,500 बराबरको ट्रेनिङ चाहिँ इन्स्ट्यान्टली तपाईँले एक्सेस पाउनुहुन्छ। यो अफर तपाईँले नछुटाउनु होला। Thank you so much. र नयाँ व्यक्तिहरूको लागि कसरी गर्ने त्यो पनि म तपाईँहरूलाई, नयाँ व्यक्तिहरूले कसरी आफ्नो अकाउन्ट रजिस्टर गर्ने त्यो पनि म तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ सिकाउने छु, राइट। अपडेट रहनुहोला। हाम्रो पुरै कम्प्लिटली ओल्ड भर्जन हाम्रो सकिसकेको छ कन्टेन्ट वाइज। हाम्रो युट्युब च्यानलमा पनि हामीले सबै इन्ड समाप्त गरिसकेका छौँ। सो यो अपग्रेडेड अपडेट भर्जनमा तपाईँहरू अपडेट रहनुहोला, अगाडि बढ्नुहोला। Thank you so much. See you in the